रमाइलो साँझैमा, रमाइलो साँझैमा राख्छु तिमीलाई ngolo स्यो कलेजी माझैमा। ल्वाङगाउँमा फुलै फुलेको माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको। रमाइलो साँझैमा, रमाइलो साँझैमा राख्छु तिमीलाई ngolo स्यो कलेजी माझैमा। ल्वाङगाउँमा फुलै फुलेको माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको।
रातो टिका ओठैमा लाली छ, ओठैमा लाली छ, मेरो पनि गोलो ठागो कलेजी खाली छ, लङ्गोमा फुलै फुलेको माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको। ओठैमा लाली छ, ओठैमा लाली छ, मेरो पनि गोलो ठागो कलेजी खाली छ, लङ्गोमा फुलै फुलेको माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको।
पिरतीको पोखरी चलायो, पोखरी चलायो, तिमीलाई भेटी ngolo स्यो रहरै पलायो। ल्वाङगाउँमा फुलै फुलेको माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको। पोखरी चलायो, पोखरी चलायो, तिमीलाई भेटी ngolo स्यो रहरै पलायो। ल्वाङगाउँमा फुलै फुलेको माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको।
मलाई साट्न भिर पाखा डुल्छु नि, भिर पाखा डुल्छु नि, रहर गरङ ठगो मै फुलमै फुल्छु नि, लङ्गोमा फुलै फुलेको माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको। भिर पाखा डुल्छु नि, भिर पाखा डुल्छु नि, रहर गरङ ठगो मै फुलमै फुल्छु नि, लङ्गोमा फुलै फुलेको माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको।
सजाउला म दिलैको रानी झैँ।
आदरणीय दर्शकवृन्द नमस्कार। www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। क्यामेराम्यान अमृत गुरुङका साथमा म इन्द्र लोक्सर। दर्शकवृन्द, अहिले हामी यो चुनमुनको बटरफ्लाई बिचमा आएका छौँ, जहाँ भोर्त्यो सङ्घको एउटा सानो कार्यक्रम भइराखेको छ र त्यो कार्यक्रमलाई हामी फोकस गर्न आएका छौँ। र आज त्यो भोर्त्यो सङ्घको पहिलो भेटघाट कार्यक्रम यहाँ भइराखेको छ र उनी कार्यक्रमका संयोजक अथवा अध्यक्ष हुनुहुन्छ र म उहाँलाई उहाँको आफ्नो व्यक्तिगत परिचयबाट सुरु गर्न चाहन्छु। सर्वप्रथम म उहाँलाई यो hkdarpan.com मा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, तपाईँलाई hkdarpan.com मा स्वागत छ।
धन्यवाद। धन्यवाद इन्द्र लोप्चनज्यू, तपाईँले आज हाम्रो भुरूँदी स्यो समितिलाई सानो इन्टरभ्यू दिने समय मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै यो विजयदशमीको 2072 सालको विजयदशमीको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण भुरूँदी स्यो समिति स्यो समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि हाम्रा सम्पूर्ण मित्रहरूलाई अनि तपाईँलाई पनि विजयदशमीको सुखद अवसरमा हार्दिक मङ्गलमय शुभकामना। अनि म भुरूँदी स्यो सेवा भुरूँदी स्यो समाजको अध्यक्ष, मेरो नाम लोकमान गुरुङ। म पर्वत जिल्ला लक्ष्मीपुर बस्ने, हाल चाहिँ नि चुनमुनमा बस्छु।
जुन यो अहिले तपाईँहरूको यो भरते सङ्घको पहिलो अध्यक्ष पनि हुनुहुन्छ होइन, र यो तपाईँहरू कास्की जिल्ला पर्वत जिल्लाको आसपासमा बस्नुहुने एउटा यो भरते सङ्घको नाममा तपाईँहरूले समाज खोल्नु भएको छ।
हजुर।
यो किनभने कास्की जिल्लाको एउटा कास्की समाजसेवा छ अथवा पर्वतको छ, आफ्नो आफ्नै छन्, तर त्यति हुँदाहुँदै पनि यो भरते सङ्घ समाज खोल्नुको कारण चाहिँ के होला?
खास यस्तो हो, कास्की जिल्ला र पर्वत जिल्लाको चाहिँ नि छुट्टा छुट्टै सङ्घ संस्था छन् अनि थुप्रै छन्, अनि हाम्रो पनि छ, अनि पर्वतको पनि छुट्टै छ, कास्कीको छुट्टै छ। तर यो भुरूँदी स्यो समाज भनेको के हो भने हामी जुन चाहिँ नि भुरूँदी स्यो खोला भन्ने छ त्यसको वारिपारि बस्ने हाम्रो कास्की जिल्लाका केही गाउँहरू अनि पर्वत जिल्लाका केही गाउँहरू, हामी सधैँ त्यही खोलामा चाहिँ नि हामी मर्दा पढ्दा सबै चिजमा चाहने। अनि हाम्रो पठन पाठन पनि त्यहीँ बित्यो। हामी चाहिँ नि मनोरञ्जन गर्ने हाम्रो चाहिँ नि जुन जस्तै फागु पूर्णिमा भयो, होलीहरू भयो, त्यो चाहिँ नि चैते दसैँ भयो, यस्तो चाडपर्वहरू हामी सँगै सँगै मनाउने। अनि हामी चाहिँ नि खास भन्ने हो भने हामी पर्वत जिल्लाकै हामी चाहिँ नि दक्षिणी भेगको मान्छेलाई हामी चिन्दैनौँ, तर हामी त्यो भुरूँदी स्योको वारिपारिको हामी चाहिँ नि छिमेकी गाउँहरू एकदमै नजिक, र कुनै एउटा चाहिँ नि मान्छे केही मर्दा पर्दा साह्रै सायद अब यस्तो किसिमको हामी नाङ्रा मासु जस्तो पहिल्यैदेखि, त्यसले गर्दाखेरि यहाँ आएर 18-19 वर्ष भइसक्यो चाहिँ नि। म चाहिँ नि लक्ष्मीपुरको मान्छे, उता पारीको चाहिँ नि साबेत गाउँको मान्छेलाई नै नचिन्ने अवस्था भयो यहाँ। त्यसले गर्दाखेरि हामी त्यति नजिकको मान्छेहरू दाङसिङ, भुका, ताङले, झिलीबराङ, साबेत, यो हामी त एकदम मर्दा पर्दा अनि सबै कुरामा चाहिने, अनि हामी चाहिँ नि सोली डोली पनि चल्ने सबै किसिमको चाहिँ नि हाम्रो यस्तो मान्छेहरू हामी किन यहाँ हङकङमा आएर यसरी चाहिँ नि हामी चाहिँ नि अन्जान भएर बसेका छौँ।
अन्जान भएर बस्यो।
हामी चाहिँ नि केही नभए पनि सालमा एकचोटि त भेटौँ, अनि चाहिँ नि मर्दा पर्दाखेरि चाहिँ नि हामी सहयोग गरौँ। अरू त के गर्न सकिन्छ र? यो हङकङमा आफ्नो आफ्नो दुःख गरिन्छ, आफ्नो आफ्नो चाहिँ नि आफ्नो आफ्नो मानव आफू आफू जसले काम गर्छ उसले चाहिँ नि उ गर्ने हो। तर सालमा एकचोटि हामी किन चाहिँ नि सबै भेटेर एकछिन भने पनि हाम्रो त्यो अतीतका कुराहरू गरेर दुःख सुख, अब चाहिँ नि पहिलाका चाहिँ नि कति हाम्रो चाहिँ नि साथीभाइहरू सँगै पढेको, सँगै चाहिँ नि एकै ठाउँमा हिँडेको, एकै ठाउँमा मेलापात गरेको साथीहरू यहाँ आएर 9-10 साल भयो भेट्दै भेटेको छैन।
जे होस्, तपाईँहरूले त्यो एउटा आफ्नो छिमेकी गाविसहरूको जो व्यक्ति हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ, उहाँहरूको एउटा चिनजानको अभिलाषा राखेर यो तपाईँहरूले स्थापना गर्नुभएको होइन।
यस, यो राइट।
र यो कतिजना चाहिँ तपाईँहरूको अहिले समितिमा, कार्य समितिमा बस्नु भएको छ अथवा?
हामी चाहिँ नि अहिले हामीले 29 अगस्त 2015मा नमोबुद्ध आमा क्लबमा हामीले स्थापना प्रथमचोटि स्थापना गरेको हो। त्यतिखेर गर्दाखेरि हाम्रो 19जना कार्य समिति, 7जना सल्लाहकार समिति गरेर हाम्रो चाहिँ नि 19 र 7 26जनाको चाहिँ नि हाम्रो पुरा 26जनाको अहिले हाम्रो कार्य समिति छ।
जे होस्, 26जनाको अहिलेको तपाईँको कार्य समिति छ। तर अब अन्य आउने साथीहरूले, अन्य त्योभन्दा पनि अलिक परतिरको गाविसको साथीहरूले कस्तो किसिमको प्रतिक्रिया दिइरहेछन् यो भर्तीय सङ्घ समिति गठन गरेकोमा?
एकदम राम्रो प्रश्न सोध्नुभयो। हाम्रो जस्तै हामीकोमा अहिले नआएको गाउँको साथीहरूले सायद अलि केही मिश्रित खालको प्रतिक्रिया जनाउनु भयो होला, केही चाहिँ नि अब यिनीहरूले के गर्न खोजेको यस्तो भन्न खोज्नु भएको होला। तर वास्तवमा यो चाहिँ नि हाम्रो आफ्नो व्यक्तिगत स्वार्थको लागि नभइकन हामी सबै तपाईँ हामी सँगै वारिपारि गाउँ सबैको निम्ति भएको हुनाले मेरो विचारमा यो चाहिँ नि एकदम स्वच्छ इच्छाले सबै साथीहरू लागि परेको कारणले गर्दाखेरि उहाँहरू पनि आफ्नै चाहिँ नि भनौँ न यो एउटा घर हो सबैको, त्यसैले उहाँहरू पनि पक्का आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। हामी फुलको माला लिएर चाहिँ नि प्रतीक्षा गरेर बसेका छौँ।
हजुर, हवस् त। यो जुन तपाईँहरूको मानवीय सहयोगको लागि एउटा समिति गठन गर्नुभएको छ, यसको निरन्तरता जाओस् र तपाईँले भने जस्तै अन्य समिति साथीहरू पनि निरन्तर रूपमा यसमा आबद्ध हुनुहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र अब अन्तमा केही भन्नुहुन्छ भने हाम्रो skdarpan.comबाट भन्न सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई हाम्रो यो सानो समाजको इन्टरभ्यू ल्याइदिनु भएकोमा। अनि यो आवश्यक पनि थियो। अनि म के भन्न चाहन्छु भने हाम्रो जुन यो संस्थामा अझै आबद्ध हुनु नभएका हाम्रा साथीहरू, तपाईँहरू आउनुहोस्, हातेमालो गरौँ, तपाईँहरू आउनुहोस्। हामी चाहिँ नि आफ्नो स्वार्थको लागि होइन, यो चाहिँ नि हाम्रो तपाईँ हाम्रै समाजको लागि, हाम्रै भुरूँदी स्यो समाजको लागि, तपाईँ हामी सबैको लागि, एउटा गाउँको लागि होइन, सबै गाउँको लागि हो। सबैलाई, तपाईँलाई पर्छ, मलाई पर्छ, कसैलाई पर्छ, सबैलाई पर्छ। त्यसले तपाईँहरू सबै हामी मिलेर एकजुट हौँ। कृपया तपाईँहरू छिट्टै आएर हाम्रो यो जुन समाज छ त्योमा चाहिँ नि बृहत गराउनु हुनेछ भन्ने मलाई ठुलो आशा लागेको छ। तपाईँहरू कतिखेर आउनुहुन्छ भनेर हामी चाहिँ नि माला लिएर, माला उनेर तपाईँहरूको प्रतीक्षामा बसेका छौँ। यही भन्न चाहन्छु। प्लिज प्लिज तपाईँहरू गाउँ मात्रै होइन, कति व्यक्तिहरू पनि आउनुभएको छैन, गाउँ आएर पनि त्यो गाउँका व्यक्तिहरू पनि आउनुभएको छैन। तपाईँहरू त्यसो नगरिदिनुहोस्। तपाईँहरूलाई हामी एकदमै माया छ। तपाईँहरू अन्तमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
हवस् त, धन्यवाद अध्यक्षज्यू।
हिमालको काखैमा मालचरी सँगै डुलेको।
सपना यो बैसालु चौबनमा, बैसालु चौबनमा, तिम्रो माया ठागो राख्छु यो मनमा, लङ्गामा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको। बैसालु चौबनमा, बैसालु चौबनमा, तिम्रो माया ठागो राख्छु यो मनमा, लङ्गामा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको। माथि।
अहिले मसँग हुनुहुन्छ भुरूँदी स्योङ हङकङका सदस्य, जुन नवगठित कार्य समितिको सदस्य हुनुहुन्छ, र उहाँलाई मैले यो जुन संस्थाको बारे, हुन त उहाँको अध्यक्षबाट अघि नै संस्थाका बारे, गठनका बारे कुराहरू उहाँले गरिसक्नुभएछ, तथापि सदस्यको नाताले उहाँको भनाइ के रहनेछ, म उहाँ सदस्य कुलमान गुरुङजीलाई सोध्न गइरहेको छु। कुलमानजी, यो जुन अहिले तपाईँको भुरूँदी स्योङको सदस्य पनि हुनुहुन्छ र सदस्यको जुन भनाइबाट, सदस्यको भ्यूबाट अथवा तपाईँको विचारबाट यो संस्था किन आवश्यक थियो र किन खोलियो, यो बारे बताइदिनुहोस् न।
धन्यवाद इन्द्र भूषणज्यू। सर्वप्रथम त तपाईँ र हाम्रा अमृत परमेश्वरजीलाई पनि विजयदशमीको उपलक्ष्यमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना एवं तिहार पनि सँगै आउँदैछ। दुईचोटि दुइटै पर्वको लागि एकैचोटि चाहिँ शुभकामना दिन चाहन्छौँ। साथै देश विदेशमा रहनुभएका मेरा आफन्तजन एवं इष्टमित्र साथीभाइ सबैजनालाई चाहिँ विजयदशमी एवं तिहारको उपलक्ष्यमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
जुन यो अहिले भुरूँदी स्योङको बारे बताइदिनुहोस् न। अध्यक्षज्यूले त बताइसक्नुभयो हाम्रो यो संस्थाले यस्तो यस्तो गर्छ, यस्तो यस्तो गर्छ भनेर, तर अब तपाईँ सदस्यको नाताले कसरी चाहिँ अगाडि बढ्दा हुन्छ अथवा तपाईँले कसरी यो संस्थालाई हेरिरहनु भएको छ?
हजुर, ल, प्रश्नको लागि धन्यवाद। यो हामीले मैले दुई प्रकारले यसको विशेषताहरू मैले दुई प्रकारले हेरेको छु। एउटा चाहिँ भौगोलिक र एउटा चाहिँ व्यक्तिगत भनौँ। अब भौगोलिक दृष्टिकोणले भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ अब एउटै भेगको मान्छे हो, अनि हामी चाहिँ वारिपारी बिचमा हाम्रो भुरुङ्गुस्यो खोला बगेको छ। अनि हाम्रो चाहिँ राम्रो काम राम्रो इत्यादि हामी पोखरातिर आउँदाखेरि यताउता सबै हामी त्यो भुरुङ्गुस्यो खोलाको तिरैतिर चाहिँ हामीले आजको हाम्रो यात्रा सफल होस् भनेर चाहिँ कामना गर्दै जति जुन हाम्रो गन्तव्यस्थलमा पुग्नुपर्ने हो त्यो कामना गर्दै हाम्रो बाटो एउटै भएको हुनाले चाहिँ एउटा विशेष भौगोलिक दृष्टिकोण चाहिँ यो हो। अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ अब हामी चाहिँ स्कुल चाहिँ पहिला बिचमा हामी कमन थियो, अनि हामी वारिपारिहरू सबै दौतरीहरू पनि छन् धेरै जस्तो यहाँ। अनि देश विदेशमा चाहिँ हामीले चाहिँ यो एकचोटि हामी चाहिँ पुनर्गठन गरेर चाहिँ हामी चाहिँ सक्रिय रूपमा चाहिँ अगाडि बढौँ भन्ने चाहिँ अलिकति महसुस पनि हुन लाग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसैलाई मध्यनजर राखी हामीले चाहिँ यो भुरुङ्गी समाजको चाहिँ गठन गरौँ भनेर चाहिँ मलाई चाहिँ लागेको हो। एसके दर्पण मार्फत चाहिँ मेरो व्यक्तिगत एवं पारिवारिक तर्फबाट चाहिँ अब चाहिँ विजयदशमी एवं तिहारको उपलक्ष्यमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना साथै सुस्वास्थ्य एवं दीर्घायुको चाहिँ कामना गर्दछु।
हवस् त, धन्यवाद।
Thank you.
जब होला, भोलि जानुपर्ने होला र कसै चाहिँ कामबाट आउँदै होला, तपाईहरुले आफ्नो चाहिँ समयलाई ख्याल गरेर बसिदिनु होला भन्दै सञ्चालन गर्नको लागि यसै भुरुङ्दी स्यौँ समाजका अध्यक्ष श्री लोकमान गुरुङज्यूको आज्ञाअनुसार म बेलबहादुर गुरुङ सचिवले यो कार्यक्रम सञ्चालन गरिरहेको छु। केही गल्ती भएमा क्षमा माग्दै म उक्त कार्यतालिकालाई वाचन गर्न गइरहेको छु। धन्यवाद। जुनै पनि सभा अथवा समाजको संस्थाको सभा बस्दाखेरि सभापतिको आवश्यक भएको हुनाले म यसैबाट आग्रह गर्न चाहन्छु, यसै भुरुङ्दी स्यौँ समाजका अध्यक्ष श्री लोकमान गुरुङज्यूलाई आजको सभाको सभाध्यक्षको निम्ति म अनुरोध गर्दै उहाँलाई यहाँ बोलाउन चाहन्छु। ताली बजाइदिनु। त्यस्तै गरेर यसै भुरुङ्दी स्यौँ समाजका उपाध्यक्ष श्री विजय गुरुङज्यूलाई पनि यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ साबेद निवासी विजय गुरुङ। यस कार्य समितिको वरिष्ठ सल्लाहकारहरूलाई म नाम वाचन गर्न गइरहेको छु। उक्त सल्लाहकारज्यूहरू, वरिष्ठ सल्लाहकारज्यूहरू यहाँ आइदिनु हुन अनुरोध गर्दछु र उहाँहरूलाई वरिष्ठ सल्लाहकारहरूलाई आएर चाहिँ खादा लगाइदिनु हुन म यसै समाजका अध्यक्ष श्री लोकमान गुरुङज्यूलाई आग्रह गर्न चाहन्छु। र उहाँहरूको नाम हुनुहुन्छ सर्वप्रथम मेरै दाजु वरिष्ठ सल्लाहकार पदमबहादुर गुरुङज्यू स्टेजमा आइदिनु होला। सबैजनाले ताली बजाइदिनु होला। पदमबहादुर गुरुङज्यू आउँदै हुनुहुन्छ। उहाँ भुका निवासी, उहाँ चाहिँ गुरुङ ड्रेसमा सजिएर आउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो पहिचान राख्नुपर्छ भन्दै उहाँलाई चाहिँ खादा लगाइदिन अध्यक्षज्यूलाई अनुरोध गर्दछु। दोस्रोमा हुनुहुन्छ लामा देवी राज गुरुङज्यू, तर उहाँ अनुपस्थित हुनुहुन्छ। लक्सीबोर निवासी वरिष्ठ सल्लाहकार हुनुहुन्छ लक्सीबोर निवासी लोकमान दाजु लोकमान गुरुङज्यू। उहाँ लक्सीबोर निवासी लोकमान गुरुङज्यू, सबैले ताली बजाइदिनु होला। त्यस्तै गरेर लाङदी निवासी बाजे हुनुहुन्छ सुबदार भीमबहादुर गुरुङ, उहाँलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। है।
छेक्दा त छेकेको छैन नि है, ठिकै छ नि।
हजुर यता बोल्नु। त्यस्तै गरेर हाम्रै चिर परिचित
यतिको ठिक छ नि होइन? हेर्नु त,
मेरै दाजु हुनुहुन्छ साबेद निवासी देवमान गुरुङज्यू, स्टेजमा आइदिनु होला।
योभन्दा ठुलो त नबनाउनु।
Thank you, सबैले ताली बजाइदिनु होला। त्यस्तै गरेर मेरै दिदी हुनुहुन्छ झिलीबराङ निवासी लोकमाया गुरुङ, स्टेजमा आइदिनु होला। सबैले ताली बजाइदिनु होला। तालीको अलिक कमी भए जस्तो लाग्यो मलाई। त्यस्तै गरेर उहाँकै सहयोगी हुनुहुन्छ झिलबराङ निवासी दाजु दल भुरुङ्दी स्याउ समाजमा प्रमुख अतिथि भएर आउनुभएको छ द्रौपदी गुरुङज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। ल हाम्रो पछि द्रौपदी गुरुङलाई चाहिँ ताली बजाएर स्वागत गरिदिनु, उहाँ चाहिँ प्रमुख अतिथि। Thank you, ताली बजाइदिनु होला। दिदी हुनुहुन्छ नमो आमा बुद्ध क्लबका अध्यक्ष श्रीमती पदम कुमारी गुरुङज्यू, उहाँलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। ताली बजाइदिनु पर्यो। उहाँ दिदी चाहिँ एकदम सक्रिय, हाम्रो समाजमा मात्रै होइन कि बाहिर अरू क्षेत्रमा पनि उहाँ एकदमै चिरपरिचित र समाजसेवी हुनुहुन्छ। हरूको नाम सुनाउन गइरहेको छु, आफ्नो आफ्नो स्थानबाट चाहिँ उठेर हात उठाइदिनु होला। यस समाजका तपाईँहरूबाट चिरपरिचित तपाईँहरूले चुनेर पठाउनु भएको अध्यक्ष श्री लोकमान गुरुङज्यू, ताली बजाइदिनुहोस्। उहाँ हो तपाईँहरूको अध्यक्ष, यो 2 वर्षको लागि तपाईँहरूको अध्यक्ष उहाँ नै हुनुहुन्छ। त्यस्तै गरेर यस कार्य समितिको उपाध्यक्षमा हुनुहुन्छ मेरै सोल्टी विजय गुरुङ, उहाँलाई पनि तालीले स्वागत गरिदिनुहोस्। र म यो प्राङ्गणबाट घोषणा गर्दछु कि आगामी 2 वर्षपछि सभापति उहाँ अध्यक्ष नै उहाँ नै हुनुहुन्छ। तपाईँहरूले चिनिराख्नुहोस्, बाटोमा भेट्दाखेरि पनि उपाध्यक्ष अध्यक्ष भनेर बोलाउनुहोस्। र यस समाजको सचिव पदमा रहेर म स्वयं नै काम गरिरहेको छु। मेरो नाम बेलबहादुर गुरुङ र यस समाजलाई आर्थिक रूपमा सबल र आर्थिक रूपमा चाहिँ न्यायोचित तरिकाबाट लैजानको लागि मेरै दिदी हुनुहुन्छ धनमाया गुरुङ, उहाँलाई पनि उठेर आफ्नो हात हल्लाइदिनु। सह कोषाध्यक्षमा हुनुहुन्छ सुनिल गुरुङ। र हाम्रो समाजको केही न केही कुराहरू लेख्नु पर्यो भने सञ्चार प्रवक्तामा राखेको छ लाङदी निवासी अमृत गुरुङ, उहाँ अहिले चाहिँ गइसक्नुभयो, अर्को प्रोग्राममा पनि जानुपर्ने भएको हुनाले।
तर यो भुरूँदी स्यो समाज हामी किन जम्यो, कसरी जमाउन लागिरहेछ, किन बाबुहरूले जमर्को गर्यो, यो जमर्कोलाई हमेसा निरन्तर दिएर मलजल गरेर ठुलो वृक्षको रूपमा खडा गर्ला भन्ने ठुलो मैले आशा लिएको छु। र पोखरामा भुरूँदी स्यो समाज जम्नुको कारण जति भी हाम्रो चेलीबेटीहरू भुका ताङ्ली साबेत हाम्रो ओहोर दोहोर नातापाता भएको कारणले हामी एकभुक्त भएर भुरूँदी स्यो जमायौँ। त्यो जमाउनुको कारणहरूले आज हामीले कसैको घर दैलोमा जानु परेको छैन। हाम्रो त्यो खोलाको मान्छेहरूले बिहा भोज भत्यार आर्गु छिमेकी हामी सम्पूर्ण आफ्नो चाहिँ नि भुरूँदी स्यो समाजको घरमा गरिन्छ। भाँडा बर्तन अहिले लेफ्टिन नाम अहिले भुलेको, भुकाको लेफ्टिन साहबले गोरखपुर गएर पाल लिएर भान्सा घर पनि बनायो। त्यो लामो हिस्टोरीहरू छ। र मेरो लास्ट कुरा मासा लुमामो लुमासा पेमामो पेता लुता तान्दी सेमेनु परिचय सबैले गरिदिनु। हजुर हामी चाहिँ नि नानी बच्चाहरूले सैनो सभ्यता लगाएर बोलिदिनु, आफूसँग परिचय गरिदिनु र मामा भान्जा भान्जी दिदी बहिनी बाजे भनेर चाहिँ बोलाउनुलाई हाम्रो समाज हमेसा एकताबद्ध भएर अगाडि बढ्ला भन्ने मेरो मुरी मुरी धन्यवादको सँगमा म यहीँबाट बिदा लिन्छु। धन्यवाद।
हामी चाहिँ नि ठुले फागुनमा सँगै सँगै फागुन पनि मनाउने मान्छेहरू, हामी सँगै सँगै चैते दसैँ वा चाहिँ लामदालीमा मनाउने मान्छेहरू, सँगसँगै हेमा हामी सँगसँगै फागुन मनाउने मान्छेहरू, सँगसँगै गोर्खुङमा तिज मनाउने मान्छेहरू, सँगसँगै चाङ्गीकोटमा चाहिँ हामी कालारात्रि जागरात्रि बस्ने मान्छेहरू कहाँ आएर किन फेरि अनैक्य भएर केही कुरा होइन। सबभन्दा ठुलो कुरा मन हो। त्यसैले गर्दाखेरि तपाईँहरू कृपया फेरि पनि म के आग्रह गर्न चाहन्छु भने हामी फुलको माला जसरी एक भएर जानुपर्छ। तपाईँहरू सबैले कोसिस गर्नुपर्छ, ज्ञानमा नआएकोहरूलाई पनि आफ्नो सालमा सबैलाई ल्याउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। त्यति भन्दै फेरि पनि विजय दशमीको फेरि तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना भन्दै धन्यवाद।